हुन्छ। आज विशेष म पारिवारिक वेदी, पारिवारिक चाहिँ विशेष विवाहमा र परिवारमा विशेष चाहिँ त्यसको महत्त्व र विवाहमा चाहिँ विशेष गरेर श्रीमान श्रीमतीको एकअर्काको दायित्व, कर्तव्य र आफ्नो अर्डर, आफ्नो ऱ्याङ्क हैन, आफ्नो पोजिसन शरीरमा र आत्मामा पनि। शरीरमा मात्रै हुँदैन, आत्मिक, हामी आत्मिक प्राणी हौँ, त्यसकारण हामीले आत्मिक कुरा पनि जानेको हुनुपर्छ। विवाहमा आत्मिक कुराको चाहिँ विशेष चाहिँ महत्त्व हुन्छ। पहिलो कुरा चाहिँ आत्मिक हो है, त्यसपछि बल्ल शारीरिक हुन्छ। बाइबलले त्यही भन्छ। आज ढिलो नगरेर म तपाईँहरूको लागि चाहिँ विशेष गुरुआमालाई अनुरोध गर्न चाहन्छु। गन्ती 5:14 पढिदिनुहोस्। 5:11 देखि पढिदिनुहोस् न है, 5:11 देखि।
तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कसैकी पत्नी बरालिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेकी छैन भने, अनि आफ्नो बिग्रिएकी पत्नीप्रति यस पतिको मनमा डाहा जाग्यो र त्यसलाई आँखा लाउन थाल्यो, अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाहा जागेर त्यसले आँखा लाउँछ भने, 15मा त्यस मानिसले आफ्नी पत्नीलाई पुजारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्।
यस। यस।
उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्न बलि अर्थात् डाहाको बलि अन्न बलि हो।
हालेलुया। डाहाको बलि भन्ने कुरालाई चाहिँ ख्याल गर्नुहोस्। परिवारमा सुन्नुहोस्, सुरुवातदेखि नै, अदनदेखि नै तपाईँलाई थाहा छ परिवारमा एट्याक छ। परिवारमा एउटा चाहिँ तपाईँलाई थाहा छ परमेश्वर परिवारमा इन्ट्रेस्ट गर्नुहुन्छ। परमेश्वरले नै परिवार बसाल्नु भएको हो, परमेश्वरले परिवार चाह गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ परिवारमा चाहिँ विशेष गरेर फ्यामिली जुन चाहिँ विवाह भनेर बुझौँ है त, आदम र हब्बाको रिलेसनसिपलाई जुन चाहिँ परमेश्वरले स्थापित गर्नुभएको, एक्लो रहन असल छैन, मैले त्यसको लागि एउटा जोडी बनाउनु पर्छ भन्ने चाहिँ त्यहाँनिर हामी पाउँछौँ। अनि तपाईँलाई थाहा छ अदनदेखि नै विवाहमा चाहिँ तपाईँलाई थाहा छ एट्याक छ, आक्रमण छ। विवाहमा चाहिँ तपाईँलाई थाहा छ के भएको छ घटनामा, त्यहाँनिर परमेश्वरले मानिसहरूलाई स्वतन्त्र, केही हदसम्म स्वतन्त्रता दिनुभयो है। अनि परमेश्वरले मानिसलाई चाहिँ अधिकार दिनुभयो। सुन्नुहोस् है, आज थोरैमा चाहिँ विवाहमा पुरुषहरूको महत्त्व, ऱ्याङ्क, पोजिसन, उनीहरूको जिम्मेवारीको विषयमा, विवाहमा विशेष पुरुषहरू श्रीमानहरूको भूमिकाको विषयमा म तपाईँलाई बताउँदैछु। र परमेश्वरले जब आदमलाई चाहिँ आशिष दिनुभयो र अधिकार, डोमिनियन गर्ने अधिकार, सबै कुरामा चाहिँ अधिकार गर्ने चाहिँ हैन, जुन चाहिँ आशिष दिनुभयो। अनि तपाईँलाई थाहा छ शैतानले त्यहाँनिर डाहा गर्यो। डाहा गर्न बित्तिकै उसले चाहिँ उसको तपाईँलाई थाहा छ त्यतिखेर परमेश्वरले आदमलाई राजा बनाइसक्नु भएको थियो। हालेलुया। अनि आदमको चाहिँ त्यतिखेर ऱ्याङ्क ठुलो थियो शैतानको भन्दा। यो कुरा बुझ्नुहोस्, ऱ्याङ्क, पोजिसन, परमेश्वरले अधिकार गर्ने है, सबै कुरामाथि अधिकार गर्ने हैन, त्यो क्षमता राखिदिनु भएको थियो। त्यसकारण उसले आदमलाई चाहिँ टार्गेट बनाएन। उसले कसलाई टार्गेट बनायो? हब्बालाई। हब्बालाई चाहिँ टार्गेट बनायो, किनभने हब्बासम्म चाहिँ अधिकार थिएन, ऱ्याङ्क थिएन, त्यो चाहिँ पोजिसन अर्थात् त्यो ऱ्याङ्कले पुग्दैन थियो है शैतानसँग मुकाबला गर्नको निम्ति। त्यसकारण उसले चाहिँ पहिलो चाहिँ कमजोर पात्र चाहिँ स्त्रीलाई अर्थात् हब्बालाई चाहिँ उसले प्रयोग गर्यो र त्यसपछि उसलाई त्यहाँबाट सजिलो भयो आदमको अधिकार छिन्नलाई। मैले भने आदमलाई परमेश्वरले राजा तुल्याउनु भएको थियो। हालेलुया। अनि यो कुरा त्यहाँबाट डाहा चाहिँ त्यहाँबाट सुरु भएको छ। डाहा हेर्नुहोस् है, डाहा त्यहाँबाट सुरु भएको छ। यो अदनदेखि नै डाहा सुरु भएको। अनि गन्ती 5 अध्याय अघि तपाईँले त्यहाँनिर तपाईँले चाहिँ 5:14 तपाईँले अघि गुरुआमाले पढ्नुभयो। त्यहाँनिर विशेष किसिमको एउटा अफरिङ लिएर आउनु पर्थ्यो डाहाको स्पिरिटबाट फ्री हुनको निम्ति, डाहाको स्पिरिटबाट स्वतन्त्र छुटकारा पाउनको निम्ति पुजारी कहाँ विशेष हिभ अफरिङ अर्थात् त्यो जो भी अफरिङ हो त्यो चाहिँ हैन त्यतिखेर लिएर जानु पर्थ्यो। अनि मात्र त्यो डाहाको स्पिरिटबाट, डाहाको आत्माबाट चाहिँ श्रीमान चाहिँ मुक्त हुन्थ्यो अर्थात् त्यो परिवार चाहिँ मुक्त हुन्थ्यो। यसरी डाहाको आत्माले हैन काम गर्यो। त्यसकारण यो डाहाको आत्माले अहिले हाम्रो स्टिल हाम्रो अहिलेको चाहिँ मण्डलीको परिवारमा पनि आक्रमण गरिरहेको छ। यसमा हामी सचेत हुनुपर्छ। हितोपदेश 6:34 र 35 पढिदिनुहोस्। हितोपदेश 6:34 र 35। र यो डाहाको आत्माले सुन्नुहोस्, डरलाग्दो किसिमले काम गर्छ। डाहाको आत्माले बडो डरलाग्दो किसिमले काम गर्छ र यसले विशेष गरेर पुरुषहरूलाई उत्तेजित बनाउँछ। पढिदिनुहोस्।
किनभने डाहाले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दयामाया नदेखाइकनै त्यसले बदला लिन्छ।
यस, हजुर।
त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन, जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन।
हेर्नुहोस् त, डाहाले चाहिँ के गराउँछ? पतिको हृदयलाई उत्तेजित बनाउँछ र त्यसले दया माया नदेखाइकन के गर्छ? बदला लिन्छ। कुनै पनि क्षतिपूर्तिले है त्यसलाई मनाउन सकिँदैन भनेर चाहिँ यहाँनिर बताएको छ। किन यो भयो तपाईँलाई थाहा छ? किन चाहिँ परिवारमा यति धेरै चाहिँ विघ्न एट्याक छ? किन आक्रमण छ? किन परिवारमा चाहिँ ठुलो चाहिँ शैतानले चाहिँ टार्गेट बनाएको छ? अहिलेको हाम्रो कतिपय थुप्रै यस्तो चाहिँ परिवारहरू चाहिँ हाम्रो सेवकाईमा आउनुभएको छ जसको परिवारमा धेरै समस्याहरू छ, परिवारमा समस्या छ। अनि यो मैले भने जब अदनमा नै चाहिँ जब आदमको चाहिँ परमेश्वरले एक ऱ्याङ्क, एक अधिकार, उसको पोजिसन हैन सबैभन्दा ठुलो बनाइदिनु भयो पृथ्वीमा। अझै स्पष्ट तपाईँले भजन सङ्ग्रह 8 पढिदिनुहोस् जोसुवा भाइ छिटो। हितोपदेश 8, सरी भजन सङ्ग्रह 8 अध्यायमा चाहिँ 8 को कतिमा? 4मा, 4 देखि पढिदिनुहोस् त। भजन सङ्ग्रह 8:4, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ र मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसको पैताला मुनि के गर्नुभएको छ? राखिदिनु भएको छ। यस, यो हैन जुन चाहिँ ऱ्याङ्क छ नि, यसलाई म मान्छेको अफिस भन्छु, अर्थात् पुरुषको अफिस। परमेश्वरले दिनुभएको अधिकारमाथि डाहाको आत्माले चाहिँ काम गरिरहेको छ। अर्थात् त्यो डाहा गर्ने चाहिँ को हो? शैतान, हैन, शैतान। परमेश्वरले मानिसलाई सुरुमा विशेष अधिकार भएको व्यक्ति बनाउनु भयो मानिसलाई, आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई के गराउनु भयो? शासक बनाउनु भयो। प्रत्येक कुरामाथि अधिकार गर भन्नुभयो। अनि त्यो कुरालाई चाहिँ लिएर शैतानलाई देखि नसक्नुभयो। भन्ने हो भनेदेखि शैतानको त्यो पोजिसन थिएन, त्यो ऱ्याङ्क थिएन आदमसँग सिधै लडाइँ गर्नको निम्ति, किनभने परमेश्वरले आदमलाई राजा तुल्याइसक्नु भएको थियो। सारा हैन परमेश्वरले बनाउनु भएको क्रिएसनमाथि उहाँले चाहिँ अधिकार दिनुभएको थियो, पैताला मुनि राखिदिनु भएको थियो। यो अधिकारलाई छिन्नलाई उसले कसलाई प्रयोग गर्यो? हब्बालाई प्रयोग गर्यो। हजुर, हब्बालाई प्रयोग गर्यो। यस, अहिले हाम्रो मण्डली, हाम्रो विवाहमा कतिपय ठाउँमा चाहिँ यही डिमोनले काम गरिरहेको छ। धेरै दाजुभाइहरूलाई चाहिँ हैन परमेश्वरले दिनुभएको अधिकार, परमेश्वरले दिनुभएको ऱ्याङ्क, हैन परमेश्वरले दिनुभएको छ विशेष अधिकार दिनुभएको छ नि त मानिसहरूलाई, त्यसबाट पुरुषहरूलाई चाहिँ वञ्चित गराएर उसले चाहिँ अब के गर्दैछ फेरि कमजोर पात्रहरूलाई उचारेर भनेको छ नि त। सरी, मैले दिदीबहिनीहरूलाई कमजोर पात्र भनेको छैन, सरी, दिदीबहिनीहरूलाई खसाल्नलाई मैले आजको वचन ल्याएको होइन, तर बाइबलले नै यो कुरा कतिपय ठाउँमा उल्लेख गरेको छ। म दिदीबहिनीहरूको सपोर्ट गर्छु, इज्जत गर्छु, तर परमेश्वरले होइन सुरुदेखि नै चाहिँ मानिसलाई चाहिँ आशिषको स्रोत बनाउनु भएको छ। हालेलुया। मानिस म्यान भनेको छ इङ्ग्लिस बाइबलमा होइन। मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसको पैतालामुनि राखिदिनु भएको छ। सुन्नुहोस्, परमेश्वरले सुरुदेखि नै करार बाँध्नेदेखि लिएर परमेश्वरले विशेष नियुक्त गरेका व्यक्तिहरू नै मानिसहरू छन्, स्त्रीहरू छैनन्। यो चाहिँ यथार्थ कुरा हो। कतिलाई मन दुख्न सक्छ दिदीबहिनीहरूलाई, किनभने बाइबलले के भनेको छ? अब तिनीहरू दुई होइनन्, एउटै हुन्, होइन? यो पदलाई ल्याएर चाहिँ धेरैजनाले चाहिँ यसरी चाहिँ व्याख्या गर्नुहुन्छ, हामी चाहिँ बराबर हौँ, बराबर बराबर, स्त्री र पुरुष सबै बराबर हो, हामी पनि बराबर हो, पक्कै पनि हामी एउटै हौँ, तर आत्मामा हामी बराबर होइनौँ, आत्मामा एउटै होइनौँ। किन होइन म तपाईँलाई बताउने छु। परमेश्वरले सुरुदेखि नै परमेश्वरले करार बाँध्दाखेरि आदमसँग करार, 7वटा करार छ बाइबलमा, त्यहाँ कुनै पनि स्त्रीलाई उहाँले रोज्नु भएको छैन। मैले आज स्त्रीलाई खसाल्नलाई वचन ल्याएको होइन है, अलिकति बुझाउनलाई, ऱ्याङ्क बुझाउनलाई। मेरो सेवकाईले इज्जत गर्छ स्त्रीहरूको सेवकाईलाई, मेरो सेवकाईले चाहिँ स्त्रीहरू पनि प्रेरित हुन्छन्, पास्टर हुन्छन्, अगुवा हुन्छन्, चाहिँ अगमवक्ता हुन्छन् भन्ने कुरालाई हामी यो कुरालाई चाहिँ जोड दिन्छौँ, मान्यता दिन्छौँ। तर सुरुदेखि तपाईँले हेर्नुभयो भने परमेश्वरले मानिसलाई अर्थात् पुरुषलाई शिर तुल्याउनु भएको छ, स्त्रीलाई कहीँ पनि शिर भनेको छैन। यहाँनिर आएर चाहिँ कुरा बिग्रेको छ। जब एक स्त्री शिर हुन खोज्छे होइन, त्यहाँनिर कुरा चाहिँ गडबडी हुन्छ। परमेश्वरको आशिषलाई विवाहमा आउन दिनको रोक्नको निम्ति शैतानले चाहिँ यो ट्रिक लगाएको छ, उसले चाहिँ यो योजना बनाएको छ पुरुषहरूलाई कमजोर बनाएर। किनभने परमेश्वरले हेर्नुहोस् न, शासक तुल्याउनु भयो, राजा तुल्याउनु भयो होइन, सबै थोक मानिसको पैतालामुनि राखिदिनु भयो। अनि यो अधिकार, यो ऱ्याङ्कबाट वञ्चित गराएर होइन, उसले राज्य गर्नको निम्ति उसले के गर्दैछ? अब दिदीबहिनीहरूलाई उक्साउँदैछ, दिदीबहिनीहरू तिमीहरू पनि कम छैनौ, बराबर हो होइन, तिमीहरू शरीरमा एउटै भएपछि तिमीहरू कतै पनि कमजोर छैनौ, तिमीहरू बराबर हो, अधिकार गर। तर परमेश्वरले नि सुरुमा यसरी चाहिँ परमेश्वरको अर्डर, परमेश्वरको चाहिँ योजना यो होइन कि स्त्रीहरूले पुरुषमाथि अधिकार गरोस्, स्त्रीले चाहिँ पुरुषलाई अधीनमा राखोस्, त्यो परमेश्वरको अर्डर होइन, परमेश्वरको नियम होइन। कतिपय ठाउँमा स्त्रीहरूले चाहिँ कतिपय मुभमेन्टहरू लिड गर्न पाउँछ, तर घरमा चाहिँ सुन्नुहोस्, ऊ बाहिर स्त्री, एउटा स्त्री पास्टर हुन सक्छ, एउटा स्त्री अपोस्टल हुन सक्छ, एउटा स्त्री जुन चाहिँ महिला होइन, दिदीबहिनीहरूले फाइभ फोल्ड मिनिस्ट्री जो भी पनि गर्न पाउँछ, तर उसले लिड गर्न सक्छ। मुभ अप, परमेश्वरको मुभ सेवकाई ठुल्ठुला। मैले सिङ्गापुरमा यति धेरै दिदीबहिनीहरूलाई देखेको छु, त्यहाँनिर धेरै जसो दिदीबहिनीहरूले चाहिँ मण्डलीलाई लिड गर्ने काम गर्छन्। सिङ्गापुरमा एउटा मेगा चर्च छ, त्यहाँनिर ठुलो चर्च छ, त्यो चर्चलाई लिड गर्ने चाहिँ दिदीबहिनी हो। उहाँ एकल हुनुहुन्न, उहाँको श्रीमान हुनुहुन्छ। अनि त्यो सेवकाईमा पुर्याउनको निम्ति त्यो ठुलो क्राउडलाई चाहिँ, ठुलो चाहिँ सङ्ख्यालाई चाहिँ लिड गर्नको निम्ति होइन परमेश्वरले चुन्नुभएको भन्ने कुरा श्रीमानले बोध गरेर अनि श्रीमानले चाहिँ सपोर्ट गरेको छ। र त्यो सेवकाई अहिले एकदमै विश्वमा सफल सेवकाईहरूमध्ये एउटा सेवकाई हो। हालेलुया।
मैले कहिले पनि स्त्रीलाई खसाल्ने काम गर्ने, यो चाहिँ खसाल्नको निम्ति प्रचार गरेको होइन, तर परमेश्वरको इच्छा र अर्डरलाई मैले तपाईँहरूको बिचमा बताउन खोजेको। परमेश्वरको इच्छा, ऱ्याङ्क, परमेश्वरले मानिसको ऱ्याङ्कलाई अनर गर्नुहुन्छ। त्यसकारण परमेश्वरले कहिले पनि साराका परमेश्वर, रेबिकाका परमेश्वर होइन, लेआका परमेश्वर, हन्नाका परमेश्वर, एस्तरका परमेश्वर भनेर पुकार्यौ भने तिमीले आशिष पाउनेछौ भनेर कहीँ पनि भन्नुभएको छैन। यो परमेश्वरको अर्डर हो, यो परमेश्वरले दिनुभएको, मानिसलाई दिनुभएको ऱ्याङ्क हो। अफिस अफ म्यान, मान्छेको अफिस। त्यसकारण उहाँले आशिष दिनुहुँदा सातवटा करारमा उहाँले नियुक्त गर्दाखेरि विशेष मान्छे अर्थात् पुरुषलाई नै नियुक्त गर्नुभएको छ। पहिलो करार उहाँले आदमसँग बाँध्नुभयो, हब्बासँग होइन। परमेश्वरले आदमलाई भन्नुभयो, हो फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, होइन, अधिकार गर, सबैको थोक तिम्रै हो, अधिकार गर। आदमलाई भनेको होइन, या सरी हब्बालाई भनेको होइन, सरी, आज थोरै डिस्टर्ब भएको छ माइन्ड अलिकति सुरको कारणले गर्दाखेरि। अनि दोस्रो करार उहाँले कोसँग बाँध्नुभयो? कोसँग? नुवासँग, नुवाको श्रीमतीसँग उहाँले बाँध्नु भएन। तेस्रो करार कोसँग बाँध्नुभयो? अब्राहमसँग, सारासँग होइन। अब्राहमलाई बोलाएर होइन। त्यसकारण उहाँले अब्राहमको परमेश्वर भन्न लगाउनुहुन्छ, आफूलाई त्यसरी चिनाउनुहुन्छ। हालेलुया। त्यसपछि उहाँले कोसँग करार बाँध्नुभयो? मोसासँग, मोसाको श्रीमतीसँग कदापि होइन। त्यसपछि कोसँग? दाउदसँग। हजुर। त्यसपछि येशू ख्रीष्ट र अहिले चर्च। अनि चर्चको शिर चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। हालेलुया। पुरुषलाई नियुक्त गर्नुभएको छ। प्रत्येक यो अफिसलाई हामीले बुझ्नुपर्छ, परमेश्वरको अर्डरलाई बुझ्नुपर्छ। त्यस कारणले कहिले पनि एक स्त्री पुरुषको शिर हुन सक्दैन। जसरी ख्रीष्टको शिर हामी हुन सक्दैनौँ नि, किनभने पहिलो कोरिन्थी 3:11-3 के भनेको छ पढिदिनुहोस् त। त्यहाँनिर भनेको छ मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टको शिर को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। पढिदिनुहोस् एकचोटि।
तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ।
ख्रीष्ट हुनुहुन्छ, तिनको पति हो परमेश्वर हुनुहुन्छ। हालेलुया। यस, यो कुरा बुझेको चाहिँ पावल चाहन्छन्, तर तिमीहरूले यो कुरा बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर को हुनुहुन्छ? मानिसको, स्त्रीको होइन है, मानिसको। मानिसको शिर चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। त्यसकारण प्रत्येक मानिसले आफ्नो शिर येशूलाई मानेको हुनुपर्छ। येशूभित्र येशूलाई शिर मानेर यदि एक असल पुरुष बन्ने हो भनेदेखि त्यो चाहिँ कसलाई विश्वास गर्नु पर्दो रहेछ? येशूलाई। अनि चर्चको शिर चाहिँ को हुनुहुन्छ? मण्डलीको शिर को हुनुहुन्छ? ख्रीष्ट। त्यसकारण प्रत्येक पुरुषले येशूलाई विश्वास गरेर होइन शिरभित्र आउनुपर्छ। अर्थात् त्यो तपाईँले बुझ्नुहुन्छ ख्रीष्टमा भन्ने कुरा, किनभने उहाँमा नै सब थोक बनिएका हुन्। हालेलुया। प्रधानताहरू, शक्तिहरू, यावत थोकहरू, तलमाथि भएका सबै कुरा बुझ्नुहुन्छ नि होइन, उहाँमा नै बनेका हुन्। एक पुरुष एउटा असल होइन पुरुष बन्नको निम्ति, ज्ञानी पुरुष बन्नको निम्ति उसले ख्रीष्टलाई शिर बनाएर हिँड्यो भने ऊ चाहिँ बल्ल चाहिँ परिपक्व एउटा के हुन्छ? पुरुष हुन्छ। हालेलुया। ख्रीष्टलाई शिर बनाएर हिँड्नुपर्छ। जब कुनै पनि शरीर शिरभन्दा बाहिर हुन्छ, के हुन्छ? अन्धकारमा हुन्छ। हालेलुया। त्यसकारण हामीले परिवारमा यो कुरा बुझ्नु पर्यो। परिवारमा धेरै पटक विवाहमा यो कुरा चाहिँ नमिलेको कारणले कतिपय कुराहरू दिदी बहिनीले चाहिँ लिड गर्नुपर्छ। परमेश्वरलाई कतिपय कुराहरूमा मन पर्दैन, त्यसकारण परमेश्वरले कतिपय कुराहरूमा अनुमति दिनुभएको छैन दिदीबहिनीहरूलाई। सेवाकाई गर्ने विषयमा होइन, तर कतिपय घरको कुराहरूमा। मैले सिङ्गापुरको उदाहरण दिएँ, त्यहाँनिर चाहिँ एकजना महिला पास्टर हुनुहुन्छ, महिला पास्टर, अद्भुत सेवाकाई छ, बहुत ठुलो क्राउड छ।
अनि प्रत्येक आइतबार हैन श्रीमान श्रीमती चर्च जानुहुन्छ। श्रीमानको भूमिका तपाईँलाई भन्दाखेरि हाँसो उठ्न सक्छ नेपालीहरूलाई है। घरबाट तयार भएर जब गाडीमा मण्डलीसम्म उहाँहरू जानुहुन्छ, श्रीमानले नि श्रीमतीको चाहिँ ब्याग समातेर जानुहुन्छ, बाइबल बुक दिएर जानुहुन्छ। दुवैजना जानुहुन्छ, पुलपिटसम्म जानुहुन्छ दुवैजना एकदमै आदरणीय देखिएर। पुलपिटमा गएर श्रीमान चाहिँले के गर्नुहुन्छ तपाईँलाई थाहा छ? उहाँको बाइबल पुलपिटमा राखिदिएर उहाँको शिरमा चुम्बन खाएर, विदेशतिर अब चल्छ, नेपालमा चाहिँ अलिकति असभ्य देखिन्छ होइन, है ल राम्रो गर्नुहोस् भनेर त्यसपछि सेवकाई चाहिँ उहाँको हातमा जिम्मा दिएर उहाँ चाहिँ पछाडि वचन सुनेर बस्नुहुन्छ श्रीमान चाहिँ। हालेलुया। हेर्नुहोस् त, एउटा श्रीमानको एउटा सपोर्टको कारणले होइन, यहाँ चाहिँ म नै अब तिमी चाहिँ म पुरुष भएको कारणले तिमी चाहिँ सुहाउँदैन, मैले सेवा गरेको मैले नै चाहिँ गर्नुपर्छ सेवकाई भनेर यदि श्रीमानले चाहिँ अलिकति गडबडी गर्यो भने त्यो सेवकाई सबै बर्बाद हुन्छ, किनभने त्यो श्रीमानको वरदान होइन। तर घरमा चाहिँ तपाईँलाई थाहा छ, जसै उहाँ मण्डलीबाट होइन त्यो पास्टर, महिला पास्टर घर पुग्नुहुन्छ, उहाँले ल अब घरमा चाहिँ तपाईँ मालिक, म चाहिँ चर्चको मात्रै के हुँ, चर्चमा मात्रै मैले लिड गर्ने अगुवा हुँ, तर घरमा चाहिँ म तपाईँको शरीर हुँ, तपाईँ मेरो शिर हुनुहुन्छ। यति राम्रो चलिरहेको छ त्यो सेवकाई। हालेलुया, हालेलुया। मैले भन्न खोजेको, मैले कहिले पनि दिदीबहिनीलाई खसाल्न खोजेको होइन, तर यो चाहिँ परमेश्वरको अर्डर हो, परमेश्वरको इच्छा हो, योजना हो, सिद्ध इच्छा हो कि एक स्त्री चाहिँ पुरुषको अधीनमा होस्। अधीनता भनेको, फेरि अधीनता भनेको चाहिँ पुरुषले, नेपाली दाजुभाइ दिदी दाजुभाइहरूले चाहिँ गलत बुझेको छ। अधीनता भनेको अब्युज होइन। अधीनताको नाउँमा होइन अब्युज गर्ने, त्यस्तो भन्न खोजेको होइन। बाइबलले के भनेको छ? पतिले तँलाई फेरि अधीन गर्नेछ भनेको छ, हो। अनि त्यही वचनलाई लिएर कतिपय ठाउँहरूमा अधीनमा बस भन्ने पदहरूलाई लिएर के गर्छ दाजुभाइहरूले चाहिँ अब्युज गर्छ, कुट्ने, पिट्ने, धम्काउने, टर्चर दिने काम गर्छ। त्यस्तो भन्न खोजेको होइन। अधीनताको एउटा छुट्टै होइन मिनिङ छ। अब त्यो तपाईँलाई कसरी बुझाउँ? मेरो वाइफले मलाई सबमिट गर्नुभएको छ। सबमिसनलाई चाहिँ अधीनता भन्छ। तपाईँको दर्शन, तपाईँको उद्देश्य, तपाईँको इच्छा, तपाईँले जे पनि गर्नुहुन्छ त्यसमा म सहमत छु, तपाईँले गरेको निर्णयप्रति म खुसी छु भनेर उहाँले एउटा समर्पणता चाहिँ दिनुभएको छ। सबमिसन, त्यसलाई भन्छ अधीनता, होइन फोर्स गरेर होइन। धेरै दाजु, अब यहाँनिर यदि तपाईँको विवाहमा कसैले गलत आफ्नो अधिकारको गलत दुरुपयोग गरेको छ भने त्यस्तो रिलेसनसिप राम्रो टिक्दैन, त्यस्तो विवाह टिक्दैन। ए स्त्रीहरूलाई चाहिँ मनपरी गर्ने, त मेरो पैतालाको धुलो होस् भनेर अब्युज गर्ने, अधिकार गर्ने, त्यस्तो भन्न खोजेको होइन। अधीन र अधिकार त्यस्तो होइन। प्रेमद्वारा संरक्षण हुनु पर्यो र पत्नीले के गर्नु पर्यो? आफ्नो शिरलाई चाहिँ आदर गर्नु पर्यो। हालेलुया। कहीँ पनि बाइबलमा आफ्नो पतिलाई चाहिँ, पत्नीलाई चाहिँ आदर गर भनेर कहीँ पनि भनेको छ? भनेको छ? छ त्यस्तो पद? छैन। पत्नीलाई आदर गर भनेर चाहिँ कहीँ पनि भनेको छैन। प्रेम गर चाहिँ भनेको छ। प्रेम गर, प्रेमले सम्हाल। हालेलुया। किनभने शिर हो नि त, पहिलो कोरिन्थी 11:3 अनुसार। यदि एउटा स्त्री पुरुषभन्दा बाहिर चाहिँ, जस्तै मैले अघि कुरा गर्दै थिएँ हव्वाको, किनभने त्यो विवाहमा के थियो? समर्पणता थिएन, सबमिसन थिएन। तिनीहरू आफ्नै उद्देश्य चाहिँ पुरा गरिरहेको थियो बगैँचामा। परमेश्वरले चाहिँ खास सङ्गत रहनलाई एकअर्काको चाहिँ दर्शन भिजनप्रति समर्पित हुन् भनेर राख्नुभएको, तर हव्वा त जाँदो रहेछ त्यही फलतिर गएर। अनि त्यति नै खेर चाहिँ शत्रुले मौका पाए आदमको चाहिँ पोजिसन खोज्नलाई, उसको अधिकार खोज्नलाई। किनभने परमेश्वरले मानिसलाई भजन सङ्ग्रह 8:6 अनुसार के बनाउनु भयो? अधिकार गर्ने, डोमिनियन गर्ने मानिसलाई बनाउनु भयो। शैतानलाई त्यही कुरा चाहिएको थियो। हालेलुया।
लेख्दै हुनुहुन्छ कतिजना, पतिलाई पत्नीलाई प्रेम गर, पतिलाई आदर गर। सही बात। हालेलुया। एक मिनट प्रार्थना गर्नेछु म, तपाईँलाई अझै स्पष्ट गरेर बताउन चाहन्छु। थोरै डिस्टर्ब आइरहेको छ अहिले, आवाज कस्तो छ प्लिज भनिदिनुहोस्। Thank you Jesus. ओ प्रभु परमेश्वर, विशेष प्रभु सहायता गर्नुहोस् प्रभु परमेश्वर। अहिले साँच्चैकै विवाहको लागि हामीलाई थुप्रो प्रार्थनाको विषयहरू आइरहेको छ, रिलेसनसिपहरूको लागि थुप्रो प्रार्थनाको विषय आएको छ प्रभु परमेश्वर। धेरै प्रभु साँच्चैकै, ओ प्रभु साँच्चैकै गलत बुझाइहरू भइरहेको छ विवाहमा प्रभु परमेश्वर। प्रभु साँच्चैकै त्यो विवाह जस्तो आदरणीय कुरालाई शैतानले प्रभु दूषित पार्न प्रयास गरिरहेको छ प्रभु। त्यसमा प्रभु परमेश्वर हामीलाई सहायता गर्नुहोस् प्रभु परमेश्वर, ताकि मण्डलीले यो कुरा बुझेको होस्। परमेश्वर दाजुभाइले परमेश्वरले दिनुभएको अधिकारलाई साँच्चैकै थाहा गरेर आफ्नो साँच्चैकै अधिकारमा फर्कनु र दिदीबहिनीहरूले चाहिँ हो पतिलाई आदर गरेर साँच्चैकै आफूलाई सबमिट गरून् प्रभु परमेश्वर।
Yes, Amen. Jesus, Amen.
यही तपाईँको इच्छा र अर्डर हो प्रभु परमेश्वर।
Yes, Jesus.
सहायता गर्नुहोस्।
Yes,
धन्यवाद छ प्रभु येशू मसीहको नाउँमा, आमेन। हालेलुया।
Hallelujah.
कतिपय कन्टेक्स्ट बुझ्नुपर्छ यहाँनिर। अब अपवाद छ, म स्त्रीहरूलाई बोल्ने अनुमति दिन्न भन्ने चाहिँ कतिमा छ त्यो? 1 कोरिन्थी 14:33 पदलाई लिएर चाहिँ कतिजनाले स्त्रीहरूलाई चाहिँ चुप नै लगाउने काम गर्छ। अलिकति दिदीबहिनीहरूको थोरै वकालत गरिदिन्छु म। 1 कोरिन्थी 14:34 पदलाई लिएर, यो पदलाई नै लिएर दिदीबहिनीहरूको होइन परमेश्वरले दिनुभएको कतिपय वरदानहरू परमेश्वरले लिड गर्ने कतिजना दिदीबहिनीहरूलाई त्यो क्षमता राखिदिनुहुन्छ होइन, त्यो क्षमताको मानहानि गर्ने गरिरहेको छ मण्डलीले, त्यो राम्रो होइन। यो यसको सन्दर्भलाई हामीले बुझ्नुपर्छ है। 1 कोरिन्थी 14:34, स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहून्, तिनीहरूलाई बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने चाहिँ तिनीहरूमा अधीनमा रहून्। हालेलुया। वास्तवमा यो चर्चमा चाहिँ कतिपय स्त्रीहरू भनेको चाहिँ त्यहाँनिर स्त्रीहरू भनेको चाहिँ कतिपय हस्बेन्डहरूलाई उछानेर बढी कुरा गर्ने, डिसिजन गर्ने, निर्णय गर्ने, बोलिहाल्ने, कतिपय बोल्ने कुराहरूमा श्रीमानको अनादर गरेर बोल्ने, उछिन्ने होइन, बाठो हुने, घरमा सरसल्लाह छैन आएर मण्डलीमा पक्का बोलिहाल्ने, त्यस्तो स्त्रीहरूलाई चाहिँ पावलले चाहिँ यो चाहिँ पत्र लेखेको पहिलो कोरिन्थी 14:34 सन्दर्भ बुझ्नुपर्छ है। स्त्रीहरू मण्डलीको सभामा चुपचाप रहन्। त्यतिखेर अब नयाँ जोस उमङ्ग पाएका होइन, रिभाइभल भएका दिदीबहिनीहरू चाहिँ प्वाक्क बोलिहाल्ने कि घरमा सल्लाह छैन, बाठो भएर बोल्ने। किनभने पावलले चाहिँ यो रेभुलेसन पाएको, किनभने हाम्रो चाहिँ पहिलो मानिस आदमले आफ्नो अधिकार गुमाए, कसको कारणले? हब्बाको कारणले। त्यसकारण मण्डलीमा यदि दिदीबहिनीको चाहिँ अलिकति बाहुल्यता र अलिकति अधिकारका कुराहरू अलिकति बढी भयो भने शैतानले फेरि चाहिँ त्यो ऱ्याङ्क खोज्न सक्छ, जुन ऱ्याङ्क, जुन पोजिसन परमेश्वरले मानिसलाई दिनुभयो। भजन सङ्ग्रह 8 अध्याय र फेरि प्रभु येशू ख्रीष्ट आइसकेपछि होइन त्यही अधिकार हामीलाई फिर्ता दिनुभयो। हालेलुया। पावललाई यो रेभलेसन थाहा थियो अनि त्यसकारण कतिपय ठाउँमा पावलले चुप गराउँछन्। अनि तिमोथीको सन्दर्भमा, तिमोथीको सन्दर्भमा पनि तिमोथीको पुस्तकमा पनि त्यही छ, आदम छलिएका होइनन् तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन् भनेर यहाँनिर फेरि होसियारी गराउँछन्। पहिलो तिमोथी 2:14 अनुसार पढिदिनुहोस् त, अगाडिदेखि नै 13देखि पढिदिनुहोस्।
किनभने आदम नै पहिले सिर्जिएका हुन्, त्यसपछि हव्वा।
सिर्जिएका हुन्, हब्बा चाहिँ हो,
आदम छलिएका होइनन्, तर स्त्री चाहिँ छलिएर अपराधमा फसेकी हुन्।
अपराधमा फसेकी हुन्। यहाँनिर तिमोथीले चाहिँ कतिपय दिदीबहिनीहरूलाई उचाल्दै थिए, किनभने तिमोथीको पृष्ठभूमिलाई हामीले बुझ्नुपर्छ। यो वचनलाई लिएर कतिपय दिदीबहिनीहरूलाई चाहिँ हामीले होइन कतिपय कुराहरूबाट वञ्चित गराउनु हुँदैन। तिमोथीको चाहिँ पृष्ठभूमि के थियो भने उनको हजुरआमाले चाहिँ कतिपय ठाउँहरूमा दिदीबहिनीलाई राम्रो लिड गर्नुहुन्छ। एकचोटि ताली बजाइदियो दिदीबहिनीहरूको लागि सबैले। ओ यस, ताली बजाउने बेलामा पानी खाइरहेछ, ताली बजाइदिनु, ताली बजाइदिनु सबैले। ओके, यहाँ जतिजना हुनुहुन्छ कतिपय तपाईँलाई थाहा छ पुरुषहरूले गर्न नसकेका कामहरू, सरी दिदीबहिनी, पुरुषहरूले गर्न नसकेका कामहरू चाहिँ दिदीबहिनीहरूले लिड गरिरहेको हुन्छ। दिदीबहिनीहरूले कतिपय ठाउँहरूमा राम्रो काम गरेको छ। तिमोथी भन्ने चाहिँ पास्टरलाई चाहिँ उनको बजैले चाहिँ प्रभुमा चर्च जा भन्ने निरन्तर प्रभुमा डोर्याउने काम गरेको कारणले हैन, उनको हजुरआमाले चाहिँ विशेष प्रभुमा हुर्काउने काम गरेको कारणले तिमोथीले मण्डलीमा चाहिँ दिदीबहिनीहरूलाई बढी चाहिँ ग्राह्यता दिएको कुराहरू त्यो सन्दर्भलाई बुझ्नुपर्छ। तर पावलले यहाँ चाहिँ तिमोथीलाई होसियारी गराउँछन्। पावललाई यो रेभलेसन थाहा थियो, शैतानले यसरी काम गर्दैछ, बराबरीको कुराहरू ल्याएर, हक अधिकारको कुराहरू ल्याएर पुरुषलाई उछन्नेसम्म हैन, पुरुषमाथि डोमिनेट गर्ने डरलाग्दो डिमोनिक हैन रणनीति ल्याउँछ भन्ने कुरा चाहिँ पावलले रेभलेसन पाइसकेका थिए। त्यसकारण उनले कोरिन्थीमा पनि त्यही कुरा गर्छन् र पहिलो तिमोथी 2:14 पनि तिमोथीलाई होसियारी बनाउँछन्। नो म्याटर तिम्रो बजैले राम्रो काम गरिन्, तिनलाई चाहिँ प्रभुमा हुर्काइन्, बढाइन्, चर्च जाने सल्लाह दिइन्, तर पनि हैन मण्डलीमा चाहिँ काम गर्ने विशेष गरेर सक्षम दक्ष भएका पुरुषहरूलाई चाहिँ त्यतिखेर खास गरेर अब शिक्षाको कुराहरू हुन्छ नि त, हो। अहिले पो धेरै मानिसहरू दिदीबहिनीहरू शिक्षित हुन्छन्, उनीहरूले पनि कतिपय ठाउँमा पुरुषहरूलाई टक्कर दिन्छन् कतिपय लिड गर्ने कुरामा, तर ग्रेट लिडर चाहिँ होइन है कहीँ पनि परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा कहिले पनि स्त्री चाहिँ ग्रेट लिडर हुँदैन। लिडर हुन्छ तर ग्रेट लिडर हुँदैन, त्यो दिँदैन, परमेश्वरको अर्डरले दिँदैन। परमेश्वरले मानिससँग नै करार बाँध्नुभयो, मानिसलाई नै ल्याउनु भयो र मानिसको अधीनमा रहनलाई चाहिँ स्त्रीलाई चाहिँ बनाउनु भयो। जस कारण अधीनताका कुराहरू छ। तपाईँले नयाँ करारमा पनि पुरानो करारमा पनि परमेश्वरले के भन्नुभयो, तँलाई हे स्त्री मानिसले अधीन गर्नेछ। अधीनको कुरालाई हामीले बुझेको होइन। फेरि अधीनता भनेको बन्धनमा राख्ने होइन, अधीनता भनेको चाहिँ विशेष गरेर सम्हाल्ने कुराहरू, संरक्षणका कुराहरू, प्रोटेक्सनका कुराहरू, जिम्मेवारका कुराहरू। हालेलुया। जिम्मेवारका कुराहरू, जिम्मेवारी वहन गर्ने, किनभने शिर हो नि त। जसरी ख्रीष्टले मण्डलीको लागि जिम्मेवार वहन गर्नुहुन्छ। हालेलुया। कहिले पनि मण्डली हैन ख्रीष्टको शिर हुन सक्दैन, किनभने मण्डलीको शिर को हुनुहुन्छ? को हुनुहुन्छ मण्डलीको शिर? ख्रीष्ट। ख्रीष्टको शिर को हुनुहुन्छ? यसरी ऱ्याङ्क अर्डर छ के प्रियहरू, स्पष्टसँग बुझ्नुहोस्। पहिलो कोरिन्थी 11:3 राम्रोसँग पढ्नुहोस्, रेभलेसन माग्नुहोस्। र आजभोलि मण्डलीको समस्या चाहिँ के हो भनेदेखि धेरै ठाउँमा, जस्तै तिमोथीको केसमा हजुरआमाले अलिकति एक्टिभ, हजुरआमा चाहिँ आत्मिक क्षेत्रमा अलिकति एक्टिभ सक्रिय देखिन्छ। त्यस कारण तिमोथीले चाहिँ बढी जसो दिदीबहिनीहरूलाई चाहिँ ग्राह्यता दिएको, अर्थात् दिदीबहिनीहरूलाई चाहिँ अगाडि राखेको कारणले पावललाई कतिपय कुरामा होसियार मात्रै बनाएको भन्न खोजेको, उनीहरूलाई चुपचापै राख्न खोजेको, बन्धनमै राख्न खोजेको होइन, त्यस्तो भन्न खोजेको होइन। कतिपय ठाउँमा अब फेरि शैतानले कुरालाई उचालेर होइन मानिसको ऱ्याङ्क खोज्न सक्छ, किनभने परमेश्वरले मानिसलाई यस्तो क्षमतामा चाहिँ बनाउनु भएको छ, उसले प्रत्येक कुरालाई अधिकार गर्न सक्छ। हालेलुया। प्रत्येक कुरामाथि अधिकार, त्यो क्षमता बुझेको छैन आजभोलिका दाजुभाइहरूले, पतिहरूले चाहिँ परमेश्वरले विशेष तरिकाले चाहिँ मानिसलाई बनाउनु भएको छ, त्यो क्षमता राखिदिनु भएको छ, डोमिनेट गर्ने, प्रत्येक कुरामाथि अधिकार गर्ने, जिम्मेवारी वहन गर्ने, दूरदर्शी हुने, टाढाको कुराहरूलाई देख्ने, परमेश्वरसँग घनिष्ठ हुने। परमेश्वरसँग घनिष्ठ हुन पनि परमेश्वरले पहिला होइन शिर भएको कारणले मानिसलाई नै रोज्नुहुन्छ। किनभने तपाईँलाई थाहा छ, अघि मैले भन्दै थिएँ, 7वटा करारमा उहाँले मानिसलाई, सारालाई उहाँले चाहिँ करारमा चुन्नु भएन, उहाँले अब्राहमलाई नै चुन्नुभयो। र परमेश्वरलाई पुकार गर्दा पनि उहाँले अब मलाई साराको परमेश्वर होइन तर अब्राहमको परमेश्वर भन। 7 करारहरूमा, बाइबलमा 7वटा करार छ, त्यो 7वटा करारमा उहाँले मानिसलाई चाहिँ चुन्नु भएको छ। हालेलुया। हजुर, एक मिनट प्रार्थना गरौँ। म तपाईँलाई अब हाम्रो नेपाली चर्चमा भएको समस्याको विषयमा थोरै बताएर म तपाईँको लागि प्रार्थना गर्नेछु। Hallelujah. Thank you Jesus. Rufa samahandele raha sabahandala rakriya sothorabasha rahandele rikha sabara bara bara bashandala raba Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. धन्यवाद, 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 धन्यवाद प्रभु येशू, धन्यवाद। रिहा लाभा सबा रबा हान्दे रिखु शमहान्दले रे ब्रियासा रिबा समहान्दले रब्राबासा। Thank you Jesus. प्रभु येशू धन्यवाद, महिमा होस्, सारा आदर सम्मान इज्जत भक्ति चढाउँदछु प्रभु येशूको नाउँमा, आमेन। नेपाली चर्चहरूको प्रसङ्गमा धेरै मण्डलीहरूमा अहिले पनि दिदीबहिनीहरूको सक्रियता छ। दिदीबहिनीहरू अगाडि हुनुहुन्छ प्रार्थनाको सवालमा, उपवासको सवालमा, हैन, बाइबल पढ्ने सवालमा, धेरै चर्च नियमित हैन, निरन्तर चर्च जाने सवालहरूमा दिदीबहिनी अहिले अग्रस्थानमा हुनुहुन्छ नेपाली मण्डलीमा। र दाजुभाइहरू चाहिँ थोडा थाहा छ, जहाँ पनि जानुहोस्, हाम्रो चर्चमा पनि अहिले बाहुल्यता दिदीबहिनीको छ, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा पनि, सायद यहाँ अनलाइनमा पनि त्यस्तै होला। तर मलाई विश्वास छ तपाईँहरू आज बराबर हुनुहुन्छ। धेरैजना दाजुभाइहरू पनि हुनुहुन्छ, मैले देख्दैछु। तर यस्तो नहुनुपर्ने हो। शैतानले यहाँनिर दाजुभाइहरूलाई एट्याक गरिरहेको छ। परमेश्वरले यस्तो क्षमतामा मानिसहरूलाई बनाउनु भएको छ, दाजुभाइहरूलाई प्रत्येक कुरामाथि डोमिनेट गर्ने पैताला मुनि राखिदिनु भएको छ। उहाँले भन्नुहुन्छ, मसँग माग, म तिमीलाई जातिहरूको उत्तराधिकारी तुल्याउनेछु, समस्त पृथ्वीमा तिम्रो निज सम्पत्ति तुल्याउनेछु। आफ्नो ऱ्याङ्क, आफ्नो पोजिसन, आफ्नो डोमिनेन्ट पावर चाहिँ मानिसले चिनेर उसले डोमिनेट गर्न थाल्यो भने प्रत्येक कुरा सम्भव हुन्छ। आफूलाई चिन्यो भने शरीरमा होइन, आत्माको कुरा, कतिपय ठाउँमा शरीरमा पनि। हालेलुया। तर शैतानले नेपाली मण्डलीहरूमा के गरेको छ? दिदी बहिनीहरूलाई चाहिँ बढी सक्रियतामा लगिरहेको छ। उसलाई थाहा छ होइन, परमेश्वरले अधिकार दिएको मान्छेलाई हो, पुरुषलाई हो। भले पुरुष र स्त्री अर्थात् श्रीमान श्रीमतीलाई उहाँले एउटै बनाउनु भए पनि आत्मामा एउटै ऱ्याङ्क हुँदैन, एउटै आत्मा हुँदैन, दुईटा चाहिँ शरीर चाहिँ एउटै हो भनेर चाहिँ, किनभने जोडीको कुरा त्यहाँनिर शरीरको कुरालाई एउटै भने पनि आत्मामा कहिले पनि एउटै आत्मा हुँदैन, दुईटा मान्छेको होइन एउटै आत्मा हुन सक्दैन, ऱ्याङ्क ठुलो हुन्छ, किनभने शिर हो पति। यो कुरा शैतानले राम्रोसँग बुझेको छ नेपाली मण्डलीमा। त्यसकारण यो समस्या आइरहेको छ नेपाली परिवारहरूमा, चर्चको परिवारहरूमा समस्या आइरहेको छ। डोमिनियन गर्ने, अधिकार गर्ने होइन, अधिकार गर्ने व्यक्तिलाई कमजोर पात्र बनाइदिएर, अल्मलाइदिएर, व्यभिचारमा होइन, जाँड रक्सीमा, विभिन्न कुरामा अल्मलाइदिएर उसले के गरेको छ? चर्च जाने त दिदी बहिनी तिमीहरू जाऊ, हामीले त जिम्मेवार वहन गर्नुपर्छ, हामीले त चामल पुर्याउनुपर्छ होइन, तिमीलाई पाल्नुपर्छ, तिमीहरू गएर प्रार्थना गरिदेऊ न। परमेश्वरको यस्तो इच्छा होइन। परमेश्वर चाहनुहुन्छ कि प्रत्येक कुरामा मानिसले अधिकार गरोस्, पुरुषले अधिकार गरोस्। किनभने परमेश्वरले फेरि के गर्नुभयो? आफ्नो पुत्रको रगतले हामीलाई राजा तुल्याउनु भयो। हालेलुया। विवाहमा त्यस्तो हुनुपर्ने, तर के भइरहेको छ? स्त्री चाहिँ पुरुषको शिर हुन खोजिरहेको छ। अनि शैतानलाई थाहा छ एक पुरुषको शिर स्त्री कदापि हुन सक्दैन। त्यसकारण परमेश्वरको अर्डर अनुसार नभएको कारणले कहिले यो फ्यामिलीमा आशिष आउन सक्दैन भन्ने कुरा चाहिँ त्यसलाई थाहा छ। र उसले के गर्दैछ? दाजुभाइहरूलाई कमजोर पात्र बनाएको छ। निष्क्रियता, दाजुभाइहरूमाथि निष्क्रियता आउँदैछ। वास्तवमा चाहिँ पत्नीले भन्दा पतिले धेरै बाइबल पढ्नुपर्ने, पत्नीले भन्दा धेरै उपवास पतिले बस्नुपर्ने, चर्चमा बढी सक्रियता चाहिँ पतिको हुनुपर्ने, तर उल्टो भइरहेको छ। अनि यहाँनिर शैतानले हामीलाई ठगिरहेको छ। किनभने कहीँ पनि तपाईँले हेर्नुहोस्, स्त्रीलाई परमेश्वरले अधिकार दिनुभएको छैन। जाऊ र अधिकार गर, डोमिनियन गर भनेर कहीँ पनि भन्नुभएको छैन। घरको प्रसङ्गमा होस्, कतिपय चर्चमा, विशेष मैले घरको कुरा गर्दैछु, चर्चमा हुनसक्छ घर, मैले घरको कुरा गरेको छु, चर्चभन्दा चर्चको कुरा म अरू दिन गरिरहेको छु, आज म घरको कुरा गर्दैछु, परिवारको कुरा गर्दैछु। हालेलुया। पुरुषले बिहानै उठेर अथवा पतिले, एउटा पति, एउटा जिम्मेवार व्यक्ति, रेखदेख गर्ने होइन, व्यवहारिक चाहिँ व्यक्ति हो पुरुष। बिहानै उठेर चाहिँ उसले परिवारको लागि आशिष माग्नुपर्ने, प्रार्थना गर्नुपर्ने, छोराछोरीलाई ब्लेसिङ चाहिँ ब्लेसिङको लागि प्रार्थना गर्नुपर्ने, तर व्यस्त बनाइदिएको छ, अभ्यस्त बनाइदिएको छ। र त्यसको सट्टामा कसलाई राखिदिएको छ? आशिष माग्नुपर्ने त अब आमाले, हजुरआमाले, फुपूले, दिदीले। परमेश्वरले यो चाहनुहुन्न। कतिपय ठाउँमा मैले भन्न खोजेको परमेश्वरले दिदीबहिनीको प्रार्थना सुन्नुहुन्न भन्न खोजेको होइन, तर परमेश्वरले अर्डरमा ब्लेसिङ दिनुहुन्छ। आमेन। मेरो सेवकाई र मेरो वैवाहिक जीवनमा चाहिँ परमेश्वरको अर्डर अनुसार हामीले काम गरेको कारणले हामीले धेरै स्ट्रगल गर्नै पर्दैन। अटोमेटिक ब्लेसिङ आउँछ, अटोमेटिक। प्रत्येक कुरा चाहिँ हामीले प्रार्थना गर्नै पर्दैन। कुनै पनि कतिपय कुराहरूमा प्लिज प्रभु भनेर रुनु पर्दैन। मेरो श्रीमतीलाई मैले यस विषयमा बताएको छु र उनले चाहिँ यो कुरालाई बुझेकी छिन्। उनले ममाथि अधिकार जमाउन आएकी होइनन्, उनी आफूलाई ममा समर्पण गर्न आएकी हुन्। मेरो दर्शन, मेरो चाहिँ सेवकाई, मेरो विचार, मेरो उद्देश्यमा एउटै हुने कुरा हो। त्यसप्रति ओके। अनि मैले एउटा वचन हेर्दै थिएँ आदरणीय पास्टर समुएल तामाङको, कहिले पनि विवाह गर्दाखेरि पैसाको कुराहरू नल्याऊ, सबै कुरा परमेश्वर हुनुहुन्छ, त्यसरी विवाह नगर्नुहोस्। मेरो स्पिरिचुअल फादरले पनि सिकाउनुहुन्छ, यदि एउटा पुरुषले एउटा स्त्रीलाई राम्रोसँग पाल्न सक्दैन भने त्यसले विवाह नगरोस्, र एउटा स्त्रीले पुरुषको चाहिँ दीर्घकालीन दर्शनको बारेमा जानेको छैन भने त्यत्तिकै अन्धधुन्द चाहिँ उसले आफूलाई सबमिट नगरोस्, अर्थात् समर्पण नगरोस्। एउटा स्त्री, एउटा चाहिँ विवाह गर्नुभन्दा अगाडि एउटा चाहिँ दिदीबहिनीले अर्थात् एउटा स्त्रीले अर्थात् एउटा युवतीले पत्नी हुन जाँदैछ भने होइन, तपाईँ मलाई कति माया गर्नुहुन्छ भन्नुको सट्टा तपाईँ अबको 5 वर्षमा तपाईँको योजना के हो? हालेलुया। अबको 5 वर्षपछि तपाईँ कहाँ हुनुहुन्छ? यो कुरा मलाई साह्रै मन पऱ्यो। आदरणीय पास्टर समुएल तामाङले भनेको कुरालाई चाहिँ मैले यसलाई चाहिँ तपाईँहरूको बिचमा राखेँ। खालि माया प्रेममा चाहिँ सबै कुरा चल्दैन भन्ने कुरा सुन्नुभएको छ नि त, होइन? मैले त्यस्तो चलाउँदिनँ। परमेश्वर हुनुहुन्छ अनि प्रेम प्रेम एकअर्कालाई प्रेम गर अनि ओके येशूको नाउँमा हात राखेर विवाह गरिदिने, त्यस्तो चल्दैन हाम्रो सेवकाईमा। जबसम्म सक्षमता, मेच्योरिटी आउँदैन नि, होइन, जबसम्म सबल र दक्ष हुँदैन एक पुरुष हाम्रो सेवकाईमा, त्यसले विवाहको कुरा मेरो अगाडि नगरोस्। चल्छ, परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर भावनामा आएर विवाह गरेको कारणले अहिले विवाहमा खटपट छ, धेरै समस्या छ। कतिको चाहिँ अब डिभोर्सको निम्ति अब पेपर मात्रै आउन बाँकी छ कतिपय विवाहमा। किन त्यस्तो हुन्छ? भावना, इमोसनल, परमेश्वरको योजना नबुझिकन, दर्शन नभएको मान्छेलाई दिदीबहिनीहरूले समर्पण गरिहाल्यो, होइन, त्यत्तिकै इमोसन भएर दर्शनै छैन एउटा दाजुभाइप्रति, पछि दुबई चाहिँ जाउँला, कतारतिर गएर यसो कमाउला भनेर त्यही आश्वासनमा बिहा गरिरहेको हुन्छ। अनि भरे के हुन्छ? विवाहहरू चाहिँ विवाहमा शिथिलता आउँछ, स्वस्थ हुँदैन, आत्मिक फाउन्डेसन छैन। त्यसकारण नेपाली चर्चहरूको समस्या, नेपाली मण्डलीहरूमा समस्या चाहिँ पुरुषबाट परमेश्वरले आशिष खन्याउन चाहनु भएको छ परिवारमा, पुरुषलाई आशिषको केन्द्र बनाउन चाहनु भएको छ। किनभने एउटा पति परिवारको शिरो अर्थात् पत्नीको शिरो, तर यहाँनिर उल्टो भइरहेको छ। दिदीबहिनीहरूको सक्रियता छ भन्न खोजेको उनीहरूको त्यो बाध्यता हो। अनि त्यसकारण कतिपय ठाउँहरूमा हामीलाई स्ट्रगल, नङ्ग्रा ख्याउनु परिरहेको छ, आँसु बगाउनु परिरहेको छ। कतिपय परमेश्वरको अर्डरमा हिँड्ने हो भने नि ब्लेसिङ आफै आउँछ। मैले मेरो जीवनमा चाहिँ अनुभव गरेको छु। हालेलुया। त्यसकारण एउटा स्त्री कहिले पनि पुरुषको शिर हुन सक्दिन, उसले उछन्न सक्दिन प्रत्येक कुरामा, परिवारमा। यो परमेश्वरको अर्डर हो। तपाईँलाई मन परोस् नपरोस्, हामी त बराबरी हो। नो नो नो, मेरो किङडममा, मेरो चर्चमा त्यस्तो चल्दैन। मैले वचन अनुसार गर्छु। त्यसकारण मैले आशिष पाइरहेको छु। हालेलुया। बराबरीको हक अधिकारको कुरा गर्नुहुन्छ नि, त्यो बिब्लिकल होइन दिदीबहिनीहरू। सबमिट गर्नुहोस्, दर्शन भएको व्यक्ति खोज्नुहोस्, भिजन भएको दूरदर्शी देख्ने व्यक्तिलाई रोज्नुहोस्, छान्नुहोस् र सबमिट गर्नुहोस्, उसको अधीनमा बस्नुहोस्, उसको छत्र छायामा वरिपरि बस्नुहोस्, उसलाई सपोर्ट गर्नुहोस्। विवाह स्वर्ग हुन्छ। हालेलुया। तर तपाईँ उछन्न जाने, बाठो बन्न जाने, जस्तै कोरिन्थीको मण्डलीमा चर्चमा बाठो बन्ने केही स्त्रीहरू थिए, त्यसलाई चुप लाग भन्छन् पावलले। आदमले गर्दा यहाँ, सरी हव्वाले गर्दा यहाँ सब कुछ गडबड भएको छ, बाठो हुन्छौ भनेर चुप लगाउँछन्। बुझ्दै हुनुहुन्छ? हालेलुया। बुझ्दै हुनुहुन्छ? अबदेखि यो अर्डर फर्कियो भनेदेखि परिवारमा, विवाहमा यो अर्डर, परमेश्वरको अर्डर है, येशू ख्रीष्टको शिर पिता हुनुहुन्छ, मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ, मानिसको शिर चाहिँ ख्रीष्ट, मण्डली र दुईटाको शिर हुनुहुन्छ उहाँ, मानिसको शिर। त्यसकारण एक पुरुष चर्चभित्र आउनै पर्छ, एक रियल पुरुष बन्नको लागि, मानिस बन्नको निम्ति, किनभने प्रत्येक कुरा उहाँमा नै बनिएको छ। हालेलुया। जबसम्म एउटा पुरुष ख्रीष्टभित्र आउँदैन, ख्रीष्टलाई समर्पण गर्दैन, ऊ राम्रो पुरुष बन्नै सक्दैन, असल पुरुष बन्न सक्दैन। ख्रीष्टको चरित्रमा निर्माण हुने कामहरू हुनुपर्छ। एउटा पुरुष ख्रीष्टले जसरी आफ्नो मण्डलीलाई केयर गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, त्यसरी नै एउटा पुरुष ख्रीष्टमा लीन भयो भने, आफूलाई सबमिट गर्यो भनेदेखि मेरो शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। मण्डलीको मात्रै होइन, बुझ्नुहोस् है मण्डलीहरू, तपाईँ नेपाली मण्डलीहरू कहाँ मण्डलीको पो शिर भनेको छ, पुरुषको शिर कहाँ भनेको छ? पढ्नुहोस् 3:11, पहिलो कोरिन्थी 3:11। मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, अनि पत्नीको शिर को रहेछ? पति। यसरी चाहिँ परमेश्वरको अर्डरमा हामी रह्यौँ भनेदेखि ब्लेसिङ अटोमेटिक, स्ट्रगल छैन, नङ्ग्र ख्याउन पर्दैन, रुनु पर्दैन, टाउको ठोक्नु पर्दैन। अबको जेनेरेसनहरूले यसरी चाहिँ ख्याल गर्नुहोस्। धेरैको अब जे भयो भयो ठिक छ, हामी प्रार्थना गरिरहेको छौँ तपाईँको विवाहमा परमेश्वरको अर्डर फर्कियोस्। एक पत्नी होइन आफ्नो पतिप्रति समर्पित भएर पतिलाई आदर गरोस्, अनि एक पतिले चाहिँ आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गरेर सम्हालोस्, त्यस्तो अर्डर फर्कियोस्। तर अब जतिजना तपाईँहरू चाहिँ अविवाहितहरू हुनुहुन्छ, तपाईँ अब आउने दिनमा चाहिँ तपाईँ विवाह गर्न जाँदै हुनुहुन्छ भने यी कुराहरू बुझ्नुहोस्। दिदीबहिनीहरू, तपाईँ आफ्नो पतिको घर हैकम चलाउन जाने होइन, अधिकार गर्न जाने होइन। तपाईँले यस्तो पति खोज्नुहोस्, उमेर बडो बुढो होस्। आजभोलि धेरै दिदीबहिनीहरूको यो चाहिँ कमजोरी के छ भने ठ्याक्कै 1-2 वर्षले तलमाथि भएको मात्रै भयो भने विवाह गर्ने, आफ्नै जात होइन, जातको कुरा छ अझै नेपाली मण्डलीमा त my God डरलाग्दो। जात भएन भने अझै पनि मण्डलीमा जातपातको कुरा छ भने तपाईँको उद्धारै भएको छैन। अझै पनि तपाईँहरू जातपातको कुरा गर्नुहुन्छ, मेरै जातको, अरू जात चल्दैन, ठिक छ कि विश्वासी त हामीले भेदभाव गर्दैनौँ, पानी चलाउँछौँ, तर विवाह चाहिँ भन्नुभयो भने नि तपाईँको राम्रोसँग अझै उद्धार, तपाईँ नरक जानुहुन्छ, सिधै हो। मैले न्याय गरेको होइन। धेरै नेपाली चर्चहरूमा अझै पनि यस्तो भेदभाव गर्ने कुराहरू छ। तल्लो जात उपल्लो जात, विवाहमा जात चलाउने कुराहरू मण्डलीमा अझै पनि निहितै छ भने अझै पनि उद्धार भएको छैन। जातका कुराहरू लिएर जातीय वर्ग, कालो जात, धनी गरिबको कुराहरू अझै पनि मण्डलीमा भएको छ भने उद्धार तपाईँ बोर्न अगेन होइन। सिधै भन्छु म, चाहे तपाईँ खुसी हुनुहोस्, रिसाउनुहोस्, होइन, विरोध गर्नुहोस्, तपाईँको राम्रोसँग उद्धार भएको छैन। र विवाहमा कहिले पनि उमेर होइन, जात, वर्ण, उच निचका कुराहरू कहिले पनि नआओस्। दर्शन, भिजन, दूरदर्शनसँग, किनभने शिर हो भनेदेखि परमेश्वरले त्यो क्षमतामा बनाउनु भएको छ दाजुभाइहरूलाई। उसले दूरदर्शीसम्म देख्न सक्छ। दिदीबहिनीहरूलाई त्यसरी बनाउनु भएको छैन, उसले वरपर मात्रै देख्न सक्छ, क्षणिक मात्रै देख्न सक्छ। तर परमेश्वरले मानिसलाई चाहिँ दूरदर्शी, दूरको भिजन टाढासम्म देख्ने बनाउनु भएको छ। त्यसकारण दिदीबहिनीको शिर बनाउनु भएको छ पुरुषलाई। अब दिदीबहिनीको शिर पुरुष हो भनेदेखि दिदीबहिनीको आँखा कोसँग छ? पुरुषसँग, पतिसँग छ।
नाक मुख सबै कुरा, गिदी पनि, इभन गिदी पनि बुझ्ने हो भनेदेखि त्यो हुनुपर्ने। दाजुभाइहरू त्यसरी चाहिँ रहनुपर्ने। परमेश्वरले भजन सङ्ग्रह 8 अध्याय अनुसार पुरुषलाई अधिकार दिनुभयो, सबै कुरा उसको पैतालामा राखिदिनु भयो। यो परमेश्वरले चाहिँ मानिसको आज अफिसको कुरा गर्दैछु, मैले दिदीबहिनीलाई खसाल्नलाई यो वचन बोलेको होइन। दिदीबहिनीहरूले पनि लिड गर्न सक्छन्, उनीहरू पनि अगुवा हुन सक्छन्। मैले कहिले पनि दिदीबहिनीहरू पास्टर हुन सक्दैनन् भनेर कहीँ पनि वचन प्रचार गर्दिनँ, म सपोर्ट गर्छु। तर मैले ऱ्याङ्कको कुरा गर्दैछु, परमेश्वरको अर्डरको कुरा गर्दैछु। परमेश्वरले पुरुषहरूलाई त्यसरी बनाउनु भएको छ। त्यस कारण कतिपय पुरुषहरू साह्रै निकम्मा हुनुभएको छ, आफ्नो ऱ्याङ्क नबुझेर, आफ्नो अधिकारलाई नबुझेर, आफ्नो क्षमतालाई नबुझेर, होइन? तपाईँले दिदीबहिनीलाई अघि सार्दै हुनुहुन्छ भने नि तपाईँ ठगिँदै हुनुहुन्छ। तपाईँले आफ्नो अधिकारको व्यवस्था गर्नुभएको छ, परमेश्वरले दिनुभएको अधिकारको व्यवस्था गर्नुभएको छ, त्यसलाई नेग्लेक्ट गर्नुभएको छ। मलाई चाहिँदैन, म ठिकै छु, म आफ्नो रोजीरोटी गर्ने मान्छे हो भनेर मण्डलीमा तपाईँ विश्वास बोर्न अगेन भइसकेपछि पनि तपाईँले अधिकारको दुरुपयोग गर्नुभएको छ भने परमेश्वर खुसी हुनुहुन्न तपाईँसँग। मभन्दा बाठो त मेरो श्रीमती छ, मभन्दा धेरै पढेको श्रीमती जति नै पढेको होस्, परमेश्वरले त्यो प्रकारले बनाउनु भएको छ पुरुषलाई केही हदसम्म आत्मामा, होइन? एउटा पुरुष दूरदर्शी हुनसक्छ, ऊ क्षमतावान हुनसक्छ, वरदानले भरिपूर्ण, सिप र दक्षताले भरिपूर्ण भएको व्यक्ति हुनसक्छ। दिदीबहिनीहरूले वरपर केही सीमित मात्रै हुन्छ, उनीहरूले गर्नै सक्दैन भन्न खोजेको होइन, कतिपय ठाउँमा टक्करै गर्छ, तर पनि परमेश्वरले त्यो रुचाउनुहुन्न कि घरमा चाहिँ स्त्रीले राज्य गरोस्, अधिकार गरोस्, डोमेन पतिलाई चाहिँ अधिकार गरोस् भन्ने परमेश्वरको इच्छा होइन। परमेश्वरको इच्छा हो एउटा पति भइसकेपछि, एउटा बुबा भइसकेपछि, घरको शिर अर्थात् पत्नीको शिर भइसकेपछि धेरै प्रार्थना गर्ने, परमेश्वरसँग नजिक हुने, होइन, धेरै उपवास बस्ने दाजुभाइ हुनुपर्ने, तर उल्टो भइरहेको छ। अनि यही कुरालाई शैतानले दुरुपयोग गरिरहेको छ र हामीले दुःख पाइरहेका छौँ। बुझ्दै हुनुहुन्छ? यो अर्डर फर्कोस्। हाम्रो दाजुभाइहरू सक्षम भएर आफ्नो अधिकारलाई बुझेर डोमिनेन्ट गर्न थालुन् हरेक कुरामा, पति पत्नीलाई होइन। फेरि डोमिनेन्ट गरेको भनेको चाहिँ मैले अब्युज भनेको होइन है। अब्युज हुँदैछ भने खबरदार, तपाईँले अधिकारको गलत दुरुपयोग गर्दै हुनुहुन्छ। तपाईँले अधीनमा बस्नुपर्छ भनेर दिदीबहिनीलाई टर्चर दिने, घोस्ने, गाली गर्ने, पिट्ने, कुट्ने गर्दै हुनुहुन्छ भने तपाईँले अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यस्तो हुँदैन। एउटा चाहिँ समझदारीमा हुन्छ, विश्वासयोग्यतामा हुन्छ प्रत्येक कुरा। र जतिजना तपाईँ अविवाहित हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। दिदीबहिनी हुनुहुन्छ भने परमेश्वर मलाई दूरदर्शी भएको एकजना राम्रो स्वर्गीय, होइन, तपाईँको छोरा मेरो लागि पठाइदिनुहोस्। अर्थात् त्यो छ, तपाईँले प्रार्थना गरेर खोज्ने हो। हालेलुया। तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थनालाई सुनेर त्यही अनुसारको जवाफ ल्याउनुहुनेछ, म विश्वास गर्छु। दाजुभाइहरू हुनुहुन्छ भने मेरो अधीनमा बस्ने, मेरो दर्शनलाई सपोर्ट गर्ने, होइन, मेरो उद्देश्यहरूप्रति समर्पित हुने, मेरो विचारहरूलाई चाहिँ आदर गर्ने, होइन, असल दाजुभाइ अर्थात् पति पठाइदिनुहोस् परमेश्वर भनेर प्रार्थना गर्नुहोस्। परमेश्वर त्यही अनुसारको भिजन भएको व्यक्ति, होइन, छालाले केही फरक पार्दैन, छाला कालो गोरो, होइन, उमेरले पनि फरक पार्दैन। बाइबलमा पुरानो समयमा, होइन, मेरो वाइफलाई थाहा छ, त्यसकारण उहाँ मेरो उमेरमा कहिले पनि हामी थोरै एज डिफ्रेन्समा छौँ, कहिले पनि उहाँले, होइन, गनगन गर्नुहुन्न। उहाँले बुझ्नु भएको छ, बुक अफ ज्यासर पढ्नु भएको छ। कति कति एज डिफ्रेन्स छ। याकुब 56 वर्षको हुँदा बल्ल लेआ र राहेलको जन्म हुन्छ हो, तर त्यतिखेर बाइबलको समय हो। सक्षम, सबल, दक्ष भइसकेपछि मात्रै दाजुभाइहरूले चाहिँ अर्काको छोरी जिम्मेवारी लिनुहोस्। त्यत्तिकै अर्काको चाहिँ छोरीलाई ल्याएर दुःख नदिनुहोस्। यही भन्न चाहन्छु। मैले धेरै प्रचार गरिसकेको छु।
हालेलुया। आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ। परमेश्वरको अर्डर हाम्रो परिवार, हाम्रो फ्यामिलीमा फर्कोस् र पुरुषहरूले चाहिँ आफ्नो जिम्मेवारीलाई वहन गर्न सकुन्, पत्नीलाई संरक्षण गर्दै, जिम्मेवार वहन गर्दै उनलाई परमेश्वरमा हुर्काउने डोराउने काम गर्ने ज्ञान, बुद्धि, समझ, शक्ति, त्यो अभिषेक पतिहरूमाथि आओस् येशू मसीहको नाममा। त्यो आउँदैछ। हामी ब्लेस गर्दछौँ। हामी हाम्रो विवाहमा जो आशिषित छौँ, यस त्यही आशिष तपाईँको जीवनमा बोल्दछौँ। हाम्रो पार्टनर्सहरूको जीवनमा हामी बोल्दछौँ।
Yes, Amen.
हामी प्रार्थना गर्दछौँ तपाईँको जीवनमा in the name of Jesus.
Lehandra
Yes, Lord.
हामी आशिषित छौँ हाम्रो विवाहमा, हामी खुसी छौँ हाम्रो विवाहमा। यस, हामी ब्लेस छौँ। सेम ग्रेस तपाईँको जीवनमा हामी बोल्दछौँ, सेम आशिष तपाईँको जीवनमा बोल्दछौँ। तपाईँको विवाहमा चङ्गाई आओस्, तपाईँको विवाहमा चङ्गाई आओस्। रिसिभ गर्नुहोस् येशू मसीहको नाउँमा। In the name of Jesus. Hallelujah. डेभलका योजनाहरूलाई तोड्दछौँ। हामी दुवैजना अग्री हुन्छौँ। तिनजना व्यक्ति चाहिँ, तिनजना विटनेस, तपाईँ पनि अग्री हुनुहोस्। हामी दुईजना यहाँ अग्री छौँ, तपाईँहरू पनि अग्री हुनुभयो भने तिनवटा विटनेस, तिनवटा गवाही स्वर्गले खोज्छ कतिपय कुराहरू डिक्लेयर हुनलाई। हामी फिक्स गरौँ, यसलाई सिल्ड गरौँ in the name of Jesus. Rupa सबाहाराबासा in the name of Jesus. Hallelujah. Thank you Jesus. रिबा सबाहान्दरा। प्रभु छुनुहोस्, जतिजनाको विवाह टुक्रिरहेको छ प्रभु बचाउनुहोस्, हिल गर्नुहोस् प्रभु। ओ प्रभु परमेश्वर, तपाईँको हिलिङ पठाउनुहोस् उहाँको विवाहमा, Healing पठाउनुहोस् प्रभु परमेश्वर, हिलिङ पठाउनुहोस् प्रभु परमेश्वर।
Yes, Amen.
ओ राबा शान्दा रबरा खान्दा रबरा। प्रभु तपाईँले मानिसलाई अधिकार दिनुभएको छ, पुरुषलाई प्रभु विशेष एउटा दक्षता साथ तपाईँले प्रभु पठाउनु भएको छ, एउटा क्षमता राखिदिनु भएको छ। त्यो क्षमतालाई पहिचान गरेर डोमिनियन गर्ने त्यो शक्तिलाई प्रभु पहिचान गरेर प्रभु उनीहरूले परिवारलाई प्रभु चलाउन सकुन्। दिदीबहिनीहरू समर्पित भएर प्रभु आफ्नो शिरको आदर गरेर प्रभु उनको अधीनमा बसेर प्रभु तपाईँको आशिषलाई प्राप्त गरून्। त्यो अर्डर, त्यो आशिष, त्यो अनुग्रह यो अन्तको दिनमा फेरि इस्टाब्लिस होस् प्रभु परमेश्वर।
Yes, Amen.
हो र शिखान्दरबा ख्रिस्टको नाउँमा हामी घोषणा गर्दछौँ प्रभु, हामी घोषणा गर्दछौँ in the name of Jesus.
Yes, Jesus. Jesus, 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 Jesus.
टुक्रिरहेको बिग्रिरहेको विवाह ओ प्रभु परमेश्वर साँच्चैकै फेरि सुधार भएर आओस् येशू मसीहको नाउँमा।
Yes, Jesus. Amen, Lord.
In the name of Jesus we give you praise.
Yes, Jesus.
रिबा समहान्देरे।
Rika samahata kaba rika takaba.
धन्यवाद येशू, धन्यवाद। जवानहरूलाई म तपाईँको हातमा राख्दछु प्रभु परमेश्वर।
Rika kaba egasa.
धन्यवाद प्रभु परमेश्वर, उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। रबा समहान्देरे किया रबासा रुखु समहान्देरे रिया सबा रबाहान्दे। Thank you Jesus, thank you Jesus. We bless, we bless, we bless, we bless in the name of Jesus. रहा समहान्दरा बसकुरबा। छुनुहोस् प्रभु परमेश्वर। प्रभु हामी ब्लेस गर्दछौँ प्रभु। हामीलाई जसरी तपाईँले विवाहमा आशिष दिनुभएको छ, हामीलाई प्रभु साँच्चैकै एकअर्कालाई प्रभु साँच्चैकै ओ प्रेम गर्ने, आदर गर्ने कुराहरू, जुन जिम्मेवारका कुराहरू छ, जुन प्रभु परमेश्वर तपाईँले आफ्नो साँच्चैकै क्षेत्र दिनुभएको छ, त्यसलाई हामी प्रभु निर्वाह गर्ने कोसिस गर्दैछौँ। अझै पनि हामी परिपक्व छैनौँ प्रभु परमेश्वर, केही हदसम्म हामीले जानेका छौँ, बुझेका छौँ प्रभु परमेश्वर।
Yes, Lord.
जुन ब्लेसिङ तपाईँले प्रभु हामीलाई राखिदिनु भएको छ, त्यो ब्लेसिङ प्रभु हाम्रो पार्टनर्सहरूको विवाहमा प्रभु परमेश्वर हामी बोल्दछौँ। त्यो अर्डर फर्कोस् प्रभु परमेश्वर। दाजुभाइहरूले प्रभु साँच्चैकै डोमिनेट गरून् हरेक कुरामा प्रभु परमेश्वर, जिम्मेवार वहन गरून् हरेक कुराहरूमा। दिदीबहिनी प्रभु साँच्चैकै शरीर बनेर, पति शिर बनेर प्रभु परमेश्वर, प्रभु स्वर्गको आशिष घरमा ल्याउनलाई प्रभु परमेश्वर तपाईँले चुन्नु भएको छ। आजदेखि प्रत्येक शैतानले प्रभु साँच्चैकै खोलेका ढोकाहरूलाई हामी बन्द गर्दछौँ यीशु मसीहको नाममा, बन्द गर्दछौँ यीशु मसीहको नाममा, बन्द गर्दछौँ।
Yes, Amen.
त्यसले बन्द गरेका ढोकाहरूलाई खोल्दछौँ, खोल्दछौँ यीशु मसीहको नाममा।
Yes, Amen, Lord.
In the name of Jesus, in the name of Jesus, be blessed, be blessed, be blessed, be blessed in the name of Jesus.
Yes, precious Jesus. Yes, Lord. Yes, Amen.
Rikha samahanda rabra sukuriya rasa raba samahanderiya sukuriya saba.
Riba sarana
प्रभु सहायता गर्नुहोस् येशूको नाउँमा।
Rico sebra tikirigas.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Riba
रेहा सहान्दा रब्रा सुकुरा बासा रिवाहान्देले रिया रबा सखरबा। प्रभु जतिजना प्रभु साँच्चीको जोडीको खोजीमा हुनुहुन्छ, असल हेभेनली प्रभु स्वर्गीय जोडीको खोजीमा हुनुहुन्छ, केही जवानहरूलाई मैले देख्दैछु, तपाईँले चाँडै जो प्रार्थना गर्दै आउनुभएको छ, तपाईँले चाँडै स्वर्गले खटाएको, स्वर्गले पठाएको स्पेसल यस स्वर्गले तय गरेको चाहिँ जोडी तपाईँको लागि पठाउँदै हुनुहुन्छ।
sebra tikirigas
तपाईँ विश्वास गरेर अग्री हुनुहुन्छ भने तपाईँले त्यो चाँडै देख्न पाउँदै हुनुहुन्छ। In the name of Jesus, my God. केही जवानहरू तपाईँ वर्षौँदेखि यो कुरालाई पर्खिनु भएको थियो, गडली वाइफ, गडली हस्बेन्डको खोजीमा हुनुहुन्थ्यो। त्यो कुरा परमेश्वरले पुरा गर्न जाँदै हुनुहुन्छ यीशु मसीहको नाउँमा। वर्सिप, वर्सिप, वर्सिप। रुबा हासा रबा रबा। कतिजनाले गर्नुभएको छ, परमेश्वर मलाई म्यान अफ गड, परमेश्वर तपाईँको सेवा गर्ने दर्शन भएको प्रभु साँच्चीकै हस्बेन्ड जुटाउनुहोस् भनेर प्रार्थना गर्नुभएको छ। तपाईँको त्यो प्रार्थनाको जवाब चाँडै आउँदैछ यीशु मसीहको नाउँमा। तपाईँ एकदमै समर्पित भएर प्रभुको सेवा गर्नुहोस् येशूको नाउँमा। हामी ब्लेस गर्दछौँ, ब्लेस गर्दछौँ, ब्लेस गर्दछौँ। तपाईँको फ्यामिलीलाई, तपाईँको परिवारलाई दुष्टको चुङ्गलबाट बाहिर ल्याउँदछौँ। म अधिकार गर्दछु, डेभल प्रत्येकको विवाहलाई छोडेर गइहाल, छोडेर गइहाल, छोडेर गइहाल, छोडेर गइहाल। प्रत्येकको विवाहलाई छोडेर गइहाल। विवाहमा ल्याउने हरेक प्रकारका समस्याहरू, विशेष मिसअन्डरस्ट्यान्डिङहरू, विभिन्न कुराहरू, दोष प्रत्यारोप लगाउने कुराहरू, अब्युज गर्ने कुराहरू छ विवाहमा। In the name of Jesus त्यसलाई हामी खारेज गर्दछौँ, खारेज गर्दछौँ। हो रिबा समरा बराबा साबा। परमेश्वरले परिवारलाई स्थापित गर्नुभयो। हो, आज त्यो आशिष हामी घोषणा गर्दछौँ, आशिष घोषणा गर्दछौँ, परिवारमा त्यो आशिष घोषणा गर्दछौँ। हो प्रभु परमेश्वर, तपाईँको अर्डर फर्किएको छ आजको वचन अनुसार। प्रभु परमेश्वर, हो पुरुष शिर बनेर प्रभु साँच्चैकै परिवारमा जिम्मेवारी वहन गर्ने स्त्रीहरू, साँच्चैकै दिदीबहिनीहरू चाहिँ पुरुषको दर्शन र उद्देश्यप्रति समर्पित भएर काम गर्ने त्यो अर्डर, त्यो आशिष, त्यो अनुग्रह फर्केर आओस् यीशु मसीहको नाउँमा। In the name of Jesus, hallelujah. Thank you Jesus, we give you praise. यदि दिदीबहिनीहरूले कसैले चर्च मण्डली अगुवाई गर्दै हुनुहुन्छ, लिड गर्दै हुनुहुन्छ भने, हो तपाईँले चर्चमा त्यो अगुवाई गरे पनि घरमा तपाईँ पतिको चाहिँ अधीनमा बस्नुहोस्, सबमिट गर्नुहोस्। परमेश्वर तपाईँलाई प्रचुर ब्लेस गर्न जाँदै हुनुहुन्छ। यो परमेश्वरको अर्डर हो, परमेश्वरको अर्डर हो। रासो रबा सखान्दला रबा रबासी। Thank you Jesus, thank you Jesus. Rafa सफहान्दला रबासा रिखो शबहान्दला रबा। प्रभु येशू मसीह छुनुहोस्, छुनुहोस्, छुनुहोस्। प्रत्येक जवानहरूले प्रभु परमेश्वर, हो प्रभु स्वर्गले तय गरेका प्रभु जोडीहरू पाउन सकुन् म प्रार्थना गर्दछु। प्रभु परमेश्वर, धेरै धेरै व्यक्तिहरूले 2022मा तपाईँले गडली हस्बेन्ड र वाइफहरू तपाईँले पाउँदै हुनुहुन्छ। परमेश्वरको आत्माले मलाई भन्दै हुनुहुन्छ, त्यो ढोका खोलिएको छ यीशु मसीहको नाउँमा। हामीसँग तपाईँ विश्वास गर्नुहुन्छ, अग्री हुनुहुन्छ, तपाईँ जतिजना अविवाहित हुनुहुन्छ, तपाईँले गडली वाइफ स्वर्गले तय गरेको चाहिँ हस्बेन्ड र वाइफ पाउँदै हुनुहुन्छ। तपाईँ अविवाहित हुनुहुन्छ भने 2022मा in the name of Jesus तपाईँको आवश्यकता हो भने, तपाईँको जरुरत हो भने, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने त्यो परमेश्वरले तपाईँको जीवनमा पठाउँदै हुनुहुन्छ यीशु मसीहको नाउँमा। रसोहन्दल रबा सिखिरियान्दल रबा। हामी ब्लेस गर्दछौँ, ब्लेस गर्दछौँ, ब्लेस गर्दछौँ, ब्लेस गर्दछौँ in the name of Jesus. खिरबा समहान्द रबा रबा सफरयान्द रिब्रियासा हा बरा सोहन्दल रबा सियन्द रबा। Thank you Jesus. केही दिदीबहिनीहरूलाई मैले देख्दैछु जो बाध्यताले तपाईँले जिम्मेवारीहरू वहन गर्नु परेको छ। तपाईँको पतिबाट उसले अधिकार खोसेर त्यसको दुरुपयोग गरिरहेको छ। र यो फेस टु फेस मुभमेन्ट अन्तर्गत परमेश्वरको जन एपोस्टल डेभिड टेलरलाई परमेश्वरले यो की दिनुभएको छ। उहाँले प्रार्थना गरिरहनु भएको छ, अन्त्यको दिनमा परिवारमा यो अर्डर फर्कोस्। जुन मानिसको अधिकार, मानिसलाई परमेश्वरले जुन क्षमता दिनुभयो त्यो क्षमता अधिकारलाई खोसेर शैतानले दिदीबहिनीलाई उक्साएर उचालेर पुरुषलाई उछन्ने चाहिँ एउटा अदृश्य शक्तिमा उसले काम गरिरहेको छ। त्यसलाई तोड्नलाई फेस टु फेस मुभमेन्ट परमेश्वरले ल्याउनु भएको छ पृथ्वीमा। यो स्वर्गको अर्डर हो, स्वर्गीय अर्डर हो। त्यसकारण जतिजना तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, विशेष दिदीबहिनीहरू, तपाईँले यस्तो प्रार्थना गर्नुहोस् यो महिनाभरि, विशेष यो 3-4 महिनाभरि, परमेश्वर त्यो स्वर्गको अर्डर मेरो परिवारमा फर्कोस्, मेरो श्रीमान धेरै प्रार्थना गर्ने व्यक्ति भएर आउन सक्नुभएको होस्, धेरै जागृत भएको, धेरै बाइबल पढ्ने, तपाईँसँग समर्पित भएर तपाईँको डर भयमा हिँडेर हाम्रो लागि आशिष बोल्ने श्रीमान बनाउनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुभयो भने तपाईँको घरमा परमेश्वरको अर्डर, परमेश्वरले मान्छेलाई जुन अफिस र ऱ्याङ्क दिनुभएको छ त्यो फर्कँदैछ यीशु मसीहको नाउँमा।
Yes, amen.
म मेरो Special फादरको त्यो स्वर्गले खटाएको रेभेलेसनमा म एक मनको हुँदछु, त्यो कुरामा अग्री हुँदछु। प्रभु येशू मसीहको नाउँमा प्रत्येकको विवाहमा जुन शिथिलता, दरारहरू, जुन प्रकारको चाहिँ निष्क्रियताहरू आइरहेको छ त्यो रिस्टोर भएर आओस् यीशु मसीहको नाउँमा, रिस्टोर भएर आओस् यीशु मसीहको नाउँमा। In the name of Jesus, in the name of Jesus. परमेश्वर तपाईँले पुरुषहरूलाई विशेष प्रकारले बनाउनु भएको छ, पैताला पनि राखिदिनु भएको छ। प्रत्येक कुरा डोमिनेट गर्ने, आफ्नो क्षमता, आफ्नो ऱ्याङ्क, आफ्नो पोजिसन, आफ्नो अधिकारलाई बुझेर उनीहरू फर्कुन्। प्रत्येक श्रीमानहरू, प्रत्येक दाजुभाइहरू हो अधिकार गर्नको निम्ति, यो अन्त्यको समयमा अधिकार गर्नको निम्ति ती दाजुभाइहरू फर्केर आउन्। प्रार्थना गर्नुहोस् प्लिज। यो 15-20 मिनटको समयमा प्रार्थनामा हामी रहनेछौँ।
Yes,
In the name of Jesus. रबा सबा रबा म तोड्दछु परिवारलाई बिटुलो बनाउन खोज्ने, परिवारमा विभिन्न प्रकारको समस्या र दरार ल्याउने हरेक अन्धकारका शक्तिहरूलाई तोड्दछौँ। We break your power in the name of Jesus. सदियौँदेखि तैँले परिवारमा एट्याक गर्दै आएको छस्, विवाहलाई तोड्दै आएको छस्, तर तँ सफल हुने छैनस्। अन्तिम यस आवरमा आएर प्रभु येशूले आफ्नो मण्डलीलाई विजय बनाउँदै हुनुहुन्छ, आफ्नो परिवारलाई सशक्त बनाउँदै हुनुहुन्छ यीशु मसीहको नाउँमा।
yes, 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 God.
म तेरो विरोध गर्दछु right now in the name of Jesus.
Yes, precious Jesus.
Riba sahanda rabaso kuraba samahandere riko samahanda rabaso riko samahande diasaba.
Rika sita rigasa. Rita kamana mandere
We dominate over you devil.
Libra masarana mande.
गइहाल प्रत्येकको फ्यामिलीबाट, प्रत्येकको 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 परिवारबाट, प्रत्येकको मण्डलीबाट गइहाल।
Riko sita sagara. Yes,
Under the kingly anointing, under the kingly anointing म त माथि राज्य गर्दछु।
yes, Lord.
तेरो कुनै शक्ति छैन, तेरो शक्ति तोडिएको छ।
Jesus.
खुल्लम खुल्ला काँटी ठोकेर तेरा सबै योजनाहरूलाई उहाँले भत्काइसक्नु भएको छ, तोडिसक्नु भएको छ।
Yes, Jesus.
तेरो घाँटी थिचिएको छ, तेरो टाउको कुचिएको छ।
Yes, Jesus. Yes. Oh, yes, Lord, we agree, Lord Jesus.
In the name of Jesus. नेपालका चर्चहरूलाई छोडेर गइहाल।
Jesus. Yes, amen.
नेपालमा भएका प्रत्येक फ्यामिली, नेपाली भाषीहरूको जति पनि विवाहमा दरारहरू तैँले ल्याएको छस्, परमेश्वरले त्यसलाई रिस्टोर गर्दै हुनुहुन्छ यीशु मसीहको नाममा।
Yes. Yes, Lord. Yes, amen.
In the name of Jesus. Thank you Lord. धन्यवाद, धन्यवाद, thank you, धन्यवाद छ प्रभु येशू। प्रभु प्रत्येकलाई प्रभु तपाईँले प्रभु जुन तपाईँले अर्डर ल्याउनु भएको छ, जुन व्यवस्था ल्याउनु भएको छ, जुन वचन पठाउनु भएको छ, प्रभु तपाईँले त्यो पुरा गर्नुभएको लागि धन्यवाद छ। सारा पृथ्वी तपाईँको महिमाले प्रभु भरियोस्, भरिपूर्ण होस्। हाम्रो मुखद्वारा तपाईँले प्रभु साँच्चीकै त्यो एक्ट गर्नुहुन्छ प्रभु परमेश्वर।
Yes,
हामीले बोलेका कुराहरूलाई हो प्रभु तपाईँले बदर गर्नुहुन्न।
yes, Lord Parmeshwar. Yes.
जुन कुरा हामी प्रभु स्पिरिटमा बोल्दछौँ, मैले विश्वास गरेँ र मैले बोलेँ भन्नेको आत्मा हामीसँग भएको कारणले हामी बोल्दछौँ। हाम्रो परिवारहरू इस्टाब्लिस हुँदैछ परमेश्वरको अर्डर अनुसार, परमेश्वरको राज्यको अर्डर अनुसार, किङडम अनुसार।
Yes, Lord. Yes, Jesus.
In the name of Jesus.
Yes, Lord Jesus.
Thank you Jesus. धन्यवाद छ प्रभु येशू मसीहको नाउँमा।
Jesus.
सबले भन्नेछु आमीन।
Jesus. Amen.
So सुरुमा हामीलाई अलिकति गाह्रो भयो लाइभमा, अनि त्यस कारण जे कुरा बग्नुपर्ने थियो अझै धेरै बग्न सकेन आउने दिनमा है। आज वचन एकदम राम्रोसँग बग्न पाएन, अलिकति टेक्निकल कुराहरूले चाहिँ हामीलाई बाधा दिइराख्यो। कहिले लाइनहरू चाहिँ आउने जाने भएको कारणले हामीलाई धेरै चाहिँ कुराहरूले बाधा दियो, तर पनि तपाईँहरू चाहिँ धैर्य भएर हेरिदिनु भयो। God bless you. अटोम्बी म, Abraham Dahal, Jesus Jesus, pastor Naresh, God bless you. तपाईँको विवाहमा परमेश्वरले आशिष दिनुभएको होस्। अब कतिजना तपाईँको विवाह भइसकेको छ मलाई थाहा छैन। आज विशेष हामी श्रीमान श्रीमती चाहिँ लाइभ आउनुको कारण हाम्रो पार्टनर्सहरू, हाम्रो चर्चका मानिसहरूले चाहिँ परिवारमा आशिष पाउन सक्नुभएको होस्। हामीले जे आशिष पाइरहेका छौँ त्यो तपाईँको जीवनमा बगोस् भनेर हामी चाहिँ विशेष लाइभ आउने गर्छौँ। विशेष महिनाको दुईवटा सोमबार। र आज अलिकति सुरुमा गडबडी भयो र वचन अझै राम्रोसँग बग्न पाएन, अलिकति डिस्ट्र्याक्ट आएको कारणले हामी क्षमा प्रार्थी छौँ। आमेन। But I am so blessed भन्दै हुनुहुन्छ। Thank you Aruna Rasaili, yes भन्दै हुनुहुन्छ। Thank you, God bless you. Thank you Roji Thapa, Tamusyo Somi, thank you. Sukrang Chepang हुनुहुन्छ है। ओके, सविताले हेर्दै हुनुहुन्छ युकेबाट, थुप्रै देश विदेशबाट हेर्दै हुनुहुन्छ। Thank you so much भन्नुभएको छ। हालेलुया। आज पशुबा मात्रै हुनुहुन्न, गुरुआमा पनि हुनुहुन्छ। हालेलुया। उहाँले मलाई वचन धेरै, उहाँले वचनलाई एक्सपोज गर्न सिक्दै हुनुहुन्छ। अर्को वर्ष उहाँको शक्तिशाली वचन प्रचार अर्को वर्षबाट तपाईँले सुन्न पाउनुहुनेछ।
Amen.
आमेन। उहाँ तयार गर्दै हुनुहुन्छ, एकदम आफूलाई तयार गर्दै हुनुहुन्छ, आफूलाई आगो पार्ने काम गर्दै हुनुहुन्छ। दिलकुमार भाइ हुनुहुन्छ सिक्किमबाट, Sikkim Sikkim Sikkim. Vinod Rai, God bless you. हे थुप्रै नयाँ व्यक्तिहरू पनि हेर्दै हुनुहुन्छ।
प्रेम बुनले हेर्दै हुनुहुन्छ, thank you तपाईँको प्रेमको लागि। मायाको चिनो आएको छ स्क्रिनमा, thank you so much. Okay, यो हालेलुया। सुमित्रा श्रेष्ठ हुनुहुन्छ, गड ब्लेस you. रेजिनाले हेर्दै हुनुहुन्छ, अरुणा, ओके। कञ्चन अधिकारी धेरै हाँस्नु भएको छ आज, म किन चाहिँ यो होइन डोटीबाट हेर्दै हुनुहुन्छ, धेरै प्यारी हुनुहुन्छ गुरुआमा भन्दै हुनुहुन्छ। गुरुआमा तपाईँको तारिफ गर्दै हुनुहुन्छ, गड ब्लेस you Anita बहिनी, आमेन, God bless you, thank you so much हजुर भन्दै। प्रेम ठकुरी, ओके। अब काठमाडौँमा आगो बाल्नुपर्छ, तयार हुनुहोला। हाम्रो सर हुनुहुन्छ काठमाडौँबाट, हाम्रो किङ जिजसको फ्यामिली हुनुहुन्छ, thank you so much हामीलाई हेरिदिनु भएको लागि। ओके, एलिजा राईले हेर्दै हुनुहुन्छ, प्रेम बहादुरले हेर्दै हुनुहुन्छ, हाम्रो भाइ ब्रदर कस्तो हुनुहुन्छ, okay, thank you so much. अनि हाम्रो बुधबार चाहिँ शक्तिशाली सेवकाई हुन जाँदैछ। बुधबार एकदम शक्तिशाली हुन्छ। विशेष हामी फास्टिङमा छौँ। तपाईँहरू कतिजना फास्टिङमा हुनुहुन्छ, मलाई अघि म्यासेज लेख्दै हुनुहुन्थ्यो। हामी फास्टिङमा बसेरहेका छौँ, गुरुबा हाम्रो लागि प्रार्थना गरिदिनुहोस् भनेर कतिजना फास्टिङमा हुनुहुन्छ, हामी पनि फास्टिङमा छौँ। विशेष जुम अनलाइन चाहिँ डेलिभरेन्स सेवकाईको लागि चाहिँ हामी प्रार्थना गर्दैछौँ। अनि बुधबारको सेवकाई नछुट्नुहोस्, शक्तिशाली सेवकाई हुँदैछ, तपाईँको ब्रेक थ्रु हुनेछ, तपाईँले आशिष पाउँदै हुनुहुन्छ। अनि थुप्रै व्यक्तिलाई थाहा दिनुहोस् बुधबारको निम्ति। बुधबार हामी सबैलाई चाहिँ केही सीमित मात्रै छ त्यतिखेर, त्यो सीमित सङ्ख्याभित्र तपाईँ पनि पर्न सक्नुहुनेछ। सबैले आउन अलिकति गाह्रो छ हामीलाई। जुममा 100 जनाको मात्रै क्यापेसिटी छ हाम्रो जुमको चाहिँ, 100 जना मात्रै अटाउन सक्नुहुन्छ। त्यस कारणले बाँकीहरूले चाहिँ युट्युब फेसबुकबाट हेर्न सक्नुहुनेछ। हालेलुया।
हालेलुया।
सो आज जे जस्तो भयो तपाईँले केही कुराहरू बुझ्नु भएको छ। परमेश्वरको अर्डर यही हो कि परमेश्वरले चाहिँ यो अर्डर राख्नुभएको छ। उहाँ ख्रिस्टको शिर हुनुहुन्छ परमेश्वर पिता, अनि ख्रिस्ट चाहिँ मण्डली र मानिसको शिर हुनुहुन्छ है। मानिस चाहिँ पत्नीको शिर हो, परिवारको शिर हो। यो परमेश्वरको अर्डर हो। यसरी आशिष बग्छ। कतिपय ठाउँमा हामीले अर्डरहरूमा हिँड्न सिक्यौँ भने, मैले जो कुराहरू बताएँ र बताइरहेको छु, तपाईँले युट्युबमा पनि त्यो वचनहरू पाउनुहुन्छ है। त्यसको लागि मेहनत गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग एकदमै प्रार्थना गर्नुहोस् होइन। त्यो अर्डर तपाईँको परिवारमा पनि फर्कोस् अनि परमेश्वरले तपाईँको जीवनमा त्यो प्रशस्त आशिष ल्याउन सक्नुभएको होस्। सो गड ब्लेस you. आजलाई हामी छुट्न चाहन्छौँ। बुधबार हामी भेट्नेछौँ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनुहोस्। धेरै सेवकाई वृद्धि हुँदैछ। हाम्रो टिचिङको सेवकाई होइन, तर पनि हामी चाहिँ विशेष गरेर कतिपय ठाउँमा हामीले तपाईँलाई सिकाउने कोसिस गरिरहेका छौँ, जमर्को गरिरहेका छौँ र हाम्रो छुटकारा र चङ्गाइको सेवकाई हो। धेरै ठाउँमा शारीरिक मात्रै होइन, भौतिक इभन फाइनेन्सियल होइन आशिषहरू पनि आइरहेको छ यो सेवकाईबाट। परमेश्वरले धेरैजनालाई, थाउजन्ड्सलाई ब्लेसिङ दिइराख्नु भएको छ। धेरै मानिसहरूले चाहिँ हामीलाई लेखिराख्नु भएको छ, तपाईँको सेवकाईबाट हामी आशिषित छौँ, हामी धेरै चङ्गाई भएका छौँ। आज चाहिँ चङ्गाईको प्रार्थना हामी गर्दैनौँ, सोमबार चाहिँ, बुधबार चाहिँ अवश्य गर्छौँ। Hallelujah. Thank you so much.
hallelujah.
God bless you. Love you all. Bye bye.